सम्पूर्ण नेपालीका लागि अत्यन्तै खुसीको खबर। भारतको अहमदाबादमा नेपालको पशुपतिनाथको मन्दिर स्थापना भएको 21 वर्ष पुरा भएको छ। 21 वर्ष पुगेको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मन्दिर समितिले धेरै धेरै धन्यवाद तथा शुभकामना व्यक्त गर्नुभएको छ। हामीलाई अहमदाबादबाट अध्यक्ष नयन सिंहज्यूले यो म्यासेज पठाउनु भएको छ। म जस्ताको तस्तै पढेर सुनाउनेछु। अहमदाबादमा नेपालको पशुपतिनाथको मन्दिर शिलान्यास भएको 25 वर्ष भएको छ। अहमदाबादमा पशुपतिनाथको मन्दिर शिलान्यास भएको 25 वर्ष पुगेको छ भने मन्दिर निर्माण भएको 21 वर्ष पुरा भएको छ। 21 वर्ष पुरा भएको अवसरमा सम्पूर्णलाई शुभकामना दिँदै नयन सिंहज्यूले हामीलाई यो म्यासेज पठाउनु भएको छ र 5-5 वर्षमा समिति पनि चेन्ज गरिन्छ। सहमतिमा हुन्छ न हुन्छ, यदि सहमति भएन भने इलेक्सन गरेर चुनाव गरेर पनि समिति फेरबदल गरिन्छ र भने लामो समयदेखि अध्यक्षको रूपमा त्यहाँका जनताले दाजुभाइहरूले नयन सिंहज्यूलाई नै समर्थन गर्नुहुन्छ। नयन सिंहज्यूले राम्रो चलाउनु भएको छ। उहाँ यसपटक पनि अध्यक्षमा नै निर्वाचित हुनुभएको छ, अध्यक्षमा नै छनौट हुनुभएको छ, चयन हुनुभएको छ। अध्यक्षमा नियुक्त भएको अवसरमा नयन सिंहज्यूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। 21 वर्ष पुगेको एक अवसरमा त्यहाँ कार्यक्रम पनि गरिएको थियो। कार्यक्रममा श्रीमद् भागवत ज्ञान महायज्ञ महान गुरु हरिकृष्ण उपाध्यायज्यू प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको थियो। उहाँले पनि मन्दिर समितिलाई र सम्पूर्ण भक्तजन, दर्शक श्रोता र भारतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई हरिकृष्ण गुरुले धेरै धेरै बधाई तथा धन्यवाद दिनुभएको छ। हामीलाई नयन सिंहज्यूले यो पठाएको म्यासेज म जस्ताको तस्तै पढ्दैछु। नमस्कार, आज हामीहरूको खुसीको दिन हो। पुरा भारतभरिमा नेपाली समाजद्वारा सञ्चालित एकमात्र मन्दिर गुजरात अहमदाबादमा श्री पशुपतिनाथ मन्दिरको प्राण प्रतिष्ठा भएको 21 वर्ष गाँठ र श्री पशुपतिनाथ ट्रस्ट रजिस्टर भएको 25 वर्ष भएको छ। श्री पशुपतिनाथ ट्रस्ट रजिस्टर भएको 25 वर्ष पुरा भएको छ। मन्दिरको प्राण प्रतिष्ठा भएको 21 वर्ष पुरा भएको छ। 25 वर्ष पशुपतिनाथ ट्रस्ट मन्दिर रजिस्टर भएको 25 वर्ष भएको उपलक्ष्यमा मन्दिरमा पूजापाठको कार्यक्रम राख्नु भएको थियो र श्री पशुपतिनाथ ट्रस्टको अवधि 5 वर्षको राखिएको हुन्छ। 5-5 वर्षमा चुनाव गरेर अथवा सहमति गरेर समिति फेरबदल गरिन्छ। नयाँ ट्रस्टीको पनि नियुक्ति गरिएको छ। यसपटकको मिटिङबाट तथा कार्यक्रमबाट नौ ट्रस्टीको लागि सिलेक्सन कमिटीको पनि पुनर्गठन गरिएको छ। सिलेक्सन कमिटी 1 भगवत कथावाचक श्री हरिकृष्ण उपाध्यायजी हुनुहुन्छ। 2मा भागवत कथावाचक श्री महान कथावाचक गुरु श्रीमद् भागवत ज्ञान महायज्ञ महान कथावाचक गुरु हरिकृष्ण उपाध्यायज्यू हुनुहुन्छ र 2मा प्रोफेसर श्री खेमचन्द बुर्तेलजी हुनुहुन्छ। एडभोकेट आरके थापाजी हुनुहुन्छ। सिलेक्सन कमिटीको हाजिरीमा नौजना ट्रस्टीको नियुक्ति गरिएको छ। ट्रस्ट प्रमुखको लागि फेरि 2004 देखि प्रमुखको रूपमा निरन्तर काम गरिराख्नु भएको छ नयनसिंह बुढाजीले। नयनसिंह बुढाज्यूले 2004 देखि निरन्तर रूपमा अध्यक्षको रूपमा काम गर्नुभएको छ। उहाँले अत्यन्तै राम्रो काम गर्नुभएको छ। समाजको लागि, जनताको लागि, भक्तजन तथा मन्दिरको लागि अत्यन्तै राम्रो काम गरेकोले फेरि पनि नयन सिंहज्यूलाई नै समर्थ गरिएको छ। उहाँ नै नियुक्त हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद तथा आगामी कार्यकालको शुभकामना व्यक्त गर्दछु। नयन सिंह बुढाजी राजपुतलाई सर्वसहमतिबाट नियुक्ति गरिएको छ। यस ट्रस्टले नेपाली समाजको लागि राम्रो उन्नतिको काम गरून् भन्ने आशा गर्दछौँ र भगवान श्री पशुपतिले सबै भक्तजनहरूको रक्षा गरून् भन्ने प्रार्थना गर्दछौँ। जय पशुपतिनाथ भनेर हामीलाई यो अध्यक्ष नयन सिंहज्यूले म्यासेज गर्नुभएको थियो। यो जस्ताको तस्तै सुनाएको छु। आदरणीय दर्शक श्रोताबिन, यति बेला भारतको गुजरातबाट म बोल्दैछु लोकेन्द्र साई। तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक सञ्जाल फेसबुक पेज पाँचुले टिभी। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। तपाईँको ठाउँमा पनि भएका सूचना, समाचार, खबर, सत्य तथ्य र वास्तविक खबरहरूलाई प्रसारण गर्नको लागि जानकारी गराउनुहोला भन्न चाहन्छु। यो सम्पूर्ण नेपालीको लागि खुसीको खबर पनि हो। भारतको अहमदाबादमा, गुजरातमा कहिले अचानक आउनुभयो भने अहमदाबादमा रहेको पशुपतिनाथको मन्दिरको दर्शन गर्नको लागि पनि एकपटक पुग्नुहोला। निकै राम्रो मन्दिर बनाउनु भएको छ। यो ब्याकग्राउन्डमा तपाईँलाई मन्दिर देखाएको छु। यो मन्दिरको डिजाइन पनि एकदमै राम्रो छ, ठुलो पनि बनाउनु भएको छ। अहमदाबादमा, भारतमा अर्काको देशमा यसरी जमिन किनेर नेपालीको नाममा गरेर यसरी नेपालको पशुपतिनाथको मन्दिर निर्माण गर्नुभएको छ र धेरै ठुलो कुरा हो, खुसीको खबर पनि हो। यो मन्दिर निर्माण गर्ने समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो च्यानलको तर्फबाट पनि। मन्दिर निकै राम्रो बनेको छ र शिलान्यास भएको 25 वर्ष पुरा भएको छ भने मन्दिरको निर्माण भएको 21 वर्ष भएको छ। मन्दिरको ट्रस्टी समिति रजिस्टर भएको 25 वर्ष पुरा भएको छ। 25 वर्षको अवसरमा त्यहाँ कार्यक्रम गरिएको छ। नयाँ ट्रस्टीहरू मतलब समितिहरू पनि 5-5 वर्षमा चुनाव गरेर अथवा सहमति गरेर चेन्ज गरिन्छ र नियमित 2004बाट नयनसिंह बुढा राजपुतज्यूले नै अध्यक्षको रूपमा उहाँलाई नियुक्ति गरिएको छ र समर्थन गर्नुभएको छ। भक्तजन दर्शक श्रोताहरूले समितिले र उहाँले धेरै राम्रो काम गर्नुभएको छ। आगामी कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु। हामीलाई यो जानकारी श्रीमद् भागवत ज्ञान महाज्ञ गुरु हरिकृष्ण उपाध्यायज्यू र मन्दिर समिति ट्रस्टी निर्माणकर्ता अध्यक्ष नयनसिंह बुढा राजपुतज्यूले विशेष जानकारी दिनुभएको छ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद र सम्पूर्ण मन्दिरको टिमलाई, ट्रस्टीलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्म सबैजना च्यानलको साथमै रहनुहोला, सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै म तपाईँको गीत सङ्गीत यानकी आवाजको साथी आरजे विजय लोकेन्द्र साई यो भिडियो श्रृङ्खलाबाट फेरि नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। नमस्ते।